Hello guys, welcome back to my YouTube channel. Student भिजामा जापान पढ्न जान चाहनुहुन्छ भने उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो। सो गाइज, अप्रिल इन्टेकमा स्टुडेन्ट भिजामा जानका लागि के के गर्नुपर्छ, के के चाहियो एप्लिकेसनहरू, के के स्टेप बाई स्टेप गर्नुपर्छ हैन। सो म तपाईँहरूलाई एकदमै मजाले हैन स्टेप बाई स्टेप गाइड गर्नेछु। सो सबैजना हैन यो मेरो भिडियोलाई मजाले हेरिदिनु होला, लास्टसम्म हैन हेरिदिनु होला, कहीँ नछोडिकन हैन, र स्किप नगरी मजाले हेर्नु होला, किनभने इम्पोर्टेन्ट भिडियो होला। सो फेरि छुट्ला है। सो तपाईँहरू आफ्नो ख्याल गर्नु होला। सो है, ल नेक्स्ट गो। प्रिपरेसन फेजमा के के गर्नुपर्छ, भिजा एप्लिकेसनमा के गर्नुपर्छ हैन, अनि सिओई सर्टिफिकेट र जापान जानु अघि चाहिँ के के गर्नुपर्छ है। सो गाइज, फर्स्ट नम्बरमा JLPT N5 N4 को सर्टिफिकेट, सेकेन्ड नम्बरमा चाहिँ शैक्षिक कागजातहरू प्लस 2 को, एन्ड थर्ड नम्बरमा चाहिँ स्पोन्सरको सर्टिफिकेट, फोर्थ नम्बरमा चाहिँ गाक्को अथवा युनिभर्सिटी स्कुलहरूको हुनुपर्ने। र गाइज, सेकेन्ड स्टेपमा चाहिँ के गर्नुपर्छ, सेकेन्ड स्टेपमा आयो हाम्रो एप्लिकेसन। त एप्लिकेसनमा चाहिँ के गर्नुपर्छ त, एप्लिकेसनमा डकुमेन्टहरू सबै बुझाएपछि कन्सल्टेन्सीले आफैले स्टेप बाई स्टेप गर्नेछ हैन। त्यहाँदेखि त्यसपछि फोटोहरू पासपोर्ट भयो अनि फोटोहरू चाहिँ दिनुपर्छ। र त्यसपछि आयो जुम एप्समा चाहिँ हामीलाई इन्टरभ्यू हुन्छ, जुम एप्समा पनि लिन सक्छ र लाइभमा पनि लिन सक्छ है। सो त्यो चाहिँ दिनै पर्यो हैन त। र गाइस, थर्ड स्टेपमा आयो सिओई सर्टिफिकेट अफ एलिजिबिलिटी हैन। सिओई सर्टिफिकेट एलिजिबिलिटीमा के के गर्नुपर्छ भन्दाखेरि कन्सल्टेन्सीले आफैले इमिग्रेसनलाई सिओईको लागि हैन प्रोसेसमा जान्छन्, उहाँले आफैले गर्ने हो। र सेकेन्डमा के अरे सिओई आउनलाई चाहिँ एक डेढ महिनादेखि हैन 2 महिनासम्म लाग्छ हैन। थर्डमा चाहिँ सिओई आइसकेपछि एप्रुभल लेटर चाहिँ दिनुपर्छ। र स्टेप 4मा चाहिँ भिजा एप्लिकेसन। भिजा एप्लिकेसनमा के गर्नुपर्छ भन्दाखेरि भिजाको लागि आवेदन गर्ने हैन, आवश्यक कागजातहरू बुझाउने, passport, COE, bank statement, sponsor कागजातहरू र भिजा एप्लिकेसन फर्म भर्ने है। र सिओई आएपछि हैन एनओसी भर्ने, एनओसी भरेपछि भिएफएक्सको डेट लिने, भिएफएक्स डेट लिएपछि भिएफएक्स सकेपछि हैन 3 दिनको लागि पर्खिनुपर्छ कलको हैन, एम्बेसी कलको लागि वेट गर्नु पर्यो। एम्बेसी कल आएन भने डाइरेक्ट यतिको चाहिँ कामहरू गर्नु पर्यो धमाधम। स्टेप 5मा चाहिँ धेरै इम्पोर्टेन्ट हो। स्टेप 5मा चाहिँ जापान जानु अघि के गर्नुपर्छ त, भिजा कन्फर्म के अरे टिकट कन्फर्म गर्ने, तयारी गर्ने हैन। त्यसपछि आफ्नो भाषा स्कुल वा कलेज जापान पुग्ने मिति जानकारी गराउने हैन। त्यसपछि जापान पुगेपछि रेसिडेन्स कार्ड प्राप्त गर्ने र त्यसपछि उड्ने। सो गाइज, मेरो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गरिदिनु होला। र नेक्स्ट भिडियोको लागि हामी धेरै छिटो बनाउनेछौँ। सो।